नेपाल राष्ट्र बैंकले पनि 2079 मङ्सिरमा स्मार्ट टेलिकमको ऋणलाई तत्काल खराब कर्जामा वर्गीकरण गरेर ऋण असुल उपर गर्न निर्देशन दिएको थियो। राष्ट्र बैंकले कुनै पनि परियोजना बैंक तथा वित्तीय संस्थाको कर्जाकै कारण सञ्चालन हुने भएकाले धितो लिलामीलाई बैंक तथा वित्तीय संस्था ऐनले नै प्राथमिकता दिएको तर्क गरेको छ।
बैंक तथा वित्तीय संस्थाहरूका लागि बाफियाले त अहिले पनि एउटा स्पष्ट व्यवस्था के गरिदिएको चाहिँ छ भने बाफियाको दफा 129मा ऐनमा उल्लेख भएका प्रावधानहरूलाई फर्स्ट प्रायोरिटीमै चाहिँ लागू गर्नुपर्छ। त्यसो भएको हुनाले अहिले मैले मेन्सन गरेको दफा 57ले ब्याङ्कले धितो लिन सक्ने, धितो कर्जा नतिरे, ऋणीले कर्जा नतिरेमा त्यसलाई लिलाम गर्न सक्ने, लिलाम पनि नभएमा ब्याङ्कले आफ्नै नियन्त्रणमा लिन सक्ने, एनबिए साकार गर्न सक्ने र त्यस्तो एनबिएलाई उपयुक्त समयमा हैन तोकिएको समयमा बिक्री गर्न सक्ने सम्मको व्यवस्था दफा 57ले गर्यो। अनि बाफियाको दफा 129ले बाफियामा उल्लेख भएका कुराहरू पहिला चाहिँ नि लागू हुन्छन् भनेर भन्यो। अन्य कानुनमा जेसुकै कुरा लेखे पनि बाफियामा मेन्सन भएका कुराहरू, बाफियामा उल्लेख भएका कुराहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूले पहिलो पटकमा चाहिँ नि पालना गर्नुपर्छ भनेर भनेको हुनाले ब्याङ्कहरूको केसमा यो चाहिँ स्पष्ट चाहिँ छ।
अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079को नियम 18मा त्यस्तो सेवा प्रदायकको नगद मौजदात वा आम्दानीबाटै सबै खालका भुक्तानी गर्नुपर्ने व्यवस्था छ, जसमा भनिएको छ कुनै सेवा प्रदायकको सम्पत्ति वा दूरसञ्चार पूर्वाधार, संरचना, दूरसञ्चार प्रणाली र सञ्जाल नियन्त्रणमा लिएको 3 महिनाभित्र त्यस्तो सेवा प्रदायकको नगद मौजदात वा आम्दानीबाट सरकारलाई बुझाउनु पर्ने रोयल्टी, अन्य शुल्क, विद्युत, पानी, ढल लगायत सार्वजनिक शुल्क, प्राधिकरणको दस्तुर, कर्मचारी तलबदेखि बैंकको ऋण समेत भुक्तानी गर्नुपर्नेछ। यो नियम कार्यान्वयन कसरी चुक भयो? सिआइबीको अनुसन्धानले थप तथ्य उजागर गर्नेछ।